सक्षम फटा, मेरो डुङ्गाको पैसा नतिरेको एक महिना भयो, एक महिना पछि आउँदैछस्।
साला छोरी चाहिँलाई पट्याउन आएको त यो बाघजुङ्गे बुढो पो भेट भयो, कबाबमा हड्डी।
के रे कबाब रे?
हो अङ्कल, कबाब, भालेको कबाब अङ्कल, त्यो पनि जङ्गली भालेको।
पक्कै हो जङ्गली?
हो अङ्कल, तपाईँको लागि नै ल्याइदिएको।
ठिक छ ठिक छ।
ए विराट, तेरो मामा माई चाहिँ आउँदै हुनुहुन्छ, बजार गएर मासु लिएर आइज है। होइन, भाले कहाँबाट ल्याउनु भयो तपाईँले?
यो अछामेले ल्यायो के यो भाले चाहिँ?
को अछामे?
नै सक्षमेले के? सक्षमेले ल्यायो, यो प्योर जङ्गली भाले हो के? ओ सक्षमे, यो प्योर जङ्गली हो त?
नो डाउट अङ्कल, सोह्रै आना हो।
ए विराट, मासु ल्याउनु पर्दैन, तेरो बुवाले भाले ल्याइसक्नु भएछ।
ल मम्मी, म गएँ।
विराट, बेलुका चाहिँ छिटो आइज है।
साला हुनेवाला ससुरालीको घर दमदारै छ नि, आखिर पछि गएर मेरै हुने त हो नि। एकछिन ससुरालीको सम्पत्तिमा एस गर सक्षमे। ऐया साला मर्न नसकेको बाघजुङ्गे बुढो, यो सम्पत्ति मेरो हातमा त आइजाओस्, यसरी बाइकट गर्छु। ओइ गयो।
ए गुनगुन, यहाँ के हेरेर बसेको? जा, खुरुक्क जा। ए त यहाँ के हेर्दैछस्?
हँ?
यहाँबाट निस्की।
ओ सक्षमे, डुङ्गाको पैसा नदिएसम्म तेरो अनुहार नदेखा।
अरे
यहाँ यसरी उभिएर के हेरिरहेको? निस्की।
बडा अचम्म छ यार। मर्न नसकेका असतीका सन्तानहरू हाम्रो प्रेम कहानीमा भिलेन बन्न आएका, तिमीहरूलाई हरियो बाँसले बान्हुन्। तिमिहरु मरेको दिन त भोलि म खसी काटेर खान्छु। बडा अर्काको लभ स्टोरीमा भिलेन बन्ने।